फलेको हाँगो हमेसै झुकेको हुन्छ भन्छन्। त्यस्तै जो गुण भएको व्यक्ति, गुणवान व्यक्ति पनि हमेसै झुकेको हुन्छ भन्थे। तर खै फलेको हाँगो झुक्यो त ठिकै हो, त्यो त केही न केही भारले गर्दा झुक्यो। तर गुणवान व्यक्ति कहिलेसम्म झुक्नु हो, कहिलेसम्म झुक्नु? झुकेको झुकै, झुकेको झुकै, झुकेको झुकै, कहिलेसम्म झुक्नु? अनि लास्टै गएर चाहिँ नाक चाहिँ जमिनमा ठोकिने बेलासम्म झुकिरहनु, अनि माथिल्लो कसैले चाहिँ गर्दनमा चाहिँ मान्छेले च्यापिरहेको चाहिँ सहिरहनु। तर जातिभीति पनि सहनु गाह्रो छ, सहने पनि होइन। अति गर्नु, अत्याचार नगर्नु, थाहा पाउनुहुन्छ होला नि। तपाईँले यदि आज असह्य भएर चाहिँ हर व्यक्ति हर चिज सहनुभएको छ, अनि कि फलेको हाँगो झुकेको हुन्छ, गुणवान व्यक्ति झुकेको हुन्छ भनेर तिनी सान्दर्भिक कुराहरू, साहित्यिक कुराहरूलाई चाहिँ याद गरेर झुक्नु, धेरै झुक्नु, आवश्यकताभन्दा भारभन्दा धेरै झुक्नु पनि एकदमै खतरनाक छ। त्यसैले गर्दा म पनि अब झुक्नेवाला छैन। धेरै झुकेँ, अब 43 वर्षको उमेर भयो मेरो अहिले यति बेला 43 वर्षको उमेरसम्म म झुकेको झुकै, झुकेको झुकै, झुकेको झुकै, अब म झुक्नेवाला छैन। भरे म भले म बुढो भएर मेरो कम्मर झुक्ला, म कुहिरो कुप्री परेर हिँडौँला, तर पनि मेरो स्वाभिमान हमेसा ठाडो रहनेछ। हमेसा म स्वाभिमान भएर हिँड्छु। म पहिला पनि स्वाभिमान थिएँ, अहिले पनि स्वाभिमान छु र आउने दिनहरूमा म हमेसा स्वाभिमान भएर रहनेछु। म चन्द पैसाको लागि अलिकति अनि कसैले दिएको त्यही एउटा चाहिँ भन्छ नि, कुकुरलाई दिएको एउटा चाहिँ कलुवा भन्छ, खै के भन्छ हाम्रो तपाईँहरूतिर त्यो, अनि एउटा चोक्टोको लागि म आफ्नो इमानलाई बेच्नेवाला छैन। त्यसै कारणले गर्दाखेरि म आज एक्लो छु, मेरो दायाँ बायाँ अगाडि पछाडि कोही पनि छैन। आज चैते दसैँ हो। नेपालमा चाहिँ सम्पूर्ण नेपालमा मात्र नभएर देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले चैते दसैँ मनाइरहेको हुनुहुन्छ। सबैको एक आपसमा चाहिँ भाइचारा होला, आफनजन होला, माया प्रेम होला, आदर सत्कार होला, एकदम राम्रो कुरो। तर यदि मलाई कसैले वास्ता गर्दैन भने म पनि कसैलाई वास्ता गर्दिनँ। यो मेरो यही नै मेरो स्वाभिमान हो। आजसम्म मैले जति गरेँ, जति हेरेँ, जति सहेँ, तर अब म सहनेवाला छैन भनेर भन्न चाहेँ यसै प्लेटफर्मको माध्यमबाट। किनकि मदेखि आज हर कोही सम्पर्कविहीन छन्, हर कोही सम्पर्कविहीन छन्। मलाई कसैसँग सम्पर्क गर्नु पनि छैन, म स्वाभिमान छु। यदि कसैले चाहिँ मसँग कुरा गर्दाखेरि यदि मसँग कुनै सहयोग माग्छ कि भनेर भन्ने डरले सायद तपाईँहरू मसँग कुरा गर्न चाहनुहुन्न, यो मलाई थाहा छ। मलाई कसैको सहयोग चाहिएन, बरु भन्नुहोस् तपाईँलाई के सहयोग चाहियो, म आफ्नो क्षमताले र सामर्थ्यले भ्याएसम्म म तपाईँहरू सबैलाई म सहयोग गर्न तत्पर छु, तयार छु। तर मलाई कसैको पनि सहयोग चाहिएन। म पहिला पनि स्वाभिमान थिएँ, अहिले पनि स्वाभिमान छु, आउने दिनमा पनि स्वाभिमान रहेर बस्छु। कसैको एक सुक्को मैले कसैलाई खाइदिनँ। यदि कसैले 1 रुपियाँ कसैले दिएको छ भने म त उल्टै म त्यसलाई 2 रुपियाँ बनाएर दिन तयार छु। तर म आफ्नो शिर झुकाउन चाहन्न, मेरो ठाडो शिरलाई हमेसा ठाडो बनाइरहन चाहन्छु। मलाई चाहिँदैन कोही पनि। आजको दुनियाँ थाहा छ मलाई, आजको दुनियाँ स्वार्थी छ। यस स्वार्थी दुनियाँमा चाहिँ कोही कसैको छैनन् सिवाय पैसा। जसलाई चाहियो पैसा, आमालाई चाहियो पैसा, बाउलाई चाहियो पैसा, श्रीमतीलाई चाहियो पैसा, दाइ भाइलाई चाहियो पैसा, दिदीबहिनीलाई चाहियो पैसा, छरछिमेकीलाई चाहियो पैसा। यदि पैसा छ भने सबैले चाहिँ सलाम गर्ने रे, पैसा छैन भने त्यतिर फर्केर नहेर्ने रे, कतैले पैसा मागिहाल्छ कि भनेर। चाहिएन मलाई कसैको। म एउटा रोटी बरु 4 दिन खाउँला, त्यसलाई टुक्रा पारेर 4 दिनको लागि राखौँला एउटा कुनामा छुप लुकाएर राखेर, भरे यदि मुसाले खाइन्छ भने। तर म कसैसँग हात फैलाउन आजसम्म म गएको छैन र फैलाउनेवाला पनि छैन। यो कुरा हेक्का रहोस्। मलाई पनि मन लाग्छ नि, परदेशमा छु, मलाई पनि मन लाग्छ एक अर्कासँग रमाइलो गरौँ, साथीभाइसँग हेलो हाई गरौँ भन्ने। यदि कसैले मलाई वास्ता गर्दैन भने म पनि वास्ता गर्दैन। यही हो। त्यसैले म हमेसै यसै सोसल प्लेटफर्मको माध्यमबाट, यसै फेसबुकको माध्यमबाट म हमेसै भन्ने गर्छु कि आजको जमाना भनेको स्वार्थको छ, पैसाको छ। तपाईँहरूले भोलि गएर म यानि कि 40, 45, 50 वर्षको उमेरमा गएर बुढेसकालमा गएर तपाईँ केही पनि गर्न नसक्ने अवस्थामा गएर तपाईँले बुझ्नुभन्दा आजै बुझ्नुहोस्, यही हो जमाना। त्यही भएर मैले आज भोगेको कुराहरू तपाईँहरूलाई चाहिँ सेयर गर्दैछु, भन्दैछु। भोलि गएर तपाईँले थाहा पाउनुहुन्छ, आजभन्दा 10 वर्षपछि, 20 वर्षपछि तपाईँलाई थाहा हुनेछ, वाक्यमा एउटा यो टक्ले थियो, यो भीम ज्ञवाली नामको व्यक्ति थियो, यसले भनेको कुरो आज बल्ल म गएर मलाई थाहा पाउनु अनुभव गरेँ भनेर भन्नुहुनेछ त्यति बेला। त्यसले गर्दाखेरि आजै सतर्क रहनुहोस्, सतर्क रहनुहोस्, किनकि पछि गएर पस्ताउनुभन्दा आज सतर्क रहनुहोस्। कसैलाई पनि वास्ता नगर्नुहोस्। यदि तपाईँले चाहिँ पैसा कमाउनु भयो, तपाईँसँग समर्थ सशक्त मात्रामा तपाईँसँग हर चिज सम्भव छ, भने भोलि बिहान तपाईँलाई इज्जत गर्नेको घुइँचो लाग्छ, लहरो लाग्छ, ओहिरो लाग्छ। तर पैसाको लागि स्वाभिमान कहिले नबेच्नुहोला, शिर कहिले नझुकाउनु होला। जस्तोसुकै परिस्थिति हामी नोकरी गर्छौँ, अर्काको चाकरी गर्छौँ, तर पनि त्यहाँ काम गर्नुहोस् एकदम बिल्कुल कमारालाई जस्तै गरी। काममा कुनै पनि गल्ती नहोस्, कुनै पनि कमी कमजोरी नहोस्, तर गरिरहेको काममा तपाईँको गल्ती नहुँदा नहुँदै पनि यदि कसैले गल्ती गरिस् तैँले भनेर जबरजस्ती अपेक्षा र आरोप लगाउँछ भने त्यहाँ पनि तपाईँ नझुक्नुहोस्, बुझ्नुभयो नि। त्यसै कारणले गर्दाखेरि म आज यो अवस्थामा छु, किनकि म जुन कहीँ पनि झुक्दिनँ। यही हो हाम्रो स्वाभिमान। तपाईँलाई सुन्नुभयो होला नि, स्वाभिमान नेपालीको हमेसा शिर ठाडो हुन्छ भनेर। त्यसैले आफ्नो शिर ठाडो बनाएर हिँड्नुहोस्, तर इमान चाहिँ कहिले नबेच्नुहोस् भन्दै म आजको कुरा यहीँ बिसाउने अनुमति चाहन्छु। बाँकी पनि छन् यस्तै कुराहरू, थुप्रै कुराहरू, बाँकी अरू कुराहरू फेरि फेरि अर्को भिडियो मार्फत लिएर आउनेछु भन्दै बिदा चाहन्छु। नमस्कार।